अभिवादन सबैलाई। राजर्षि जनकले अष्टावक्र गीताको दोस्रो प्रकरणको 7 श्लोकमा के भन्नुहुन्छ भने, डोरीलाई जानेन भने मात्रै सर्पको अनुभव हुन्छ। फेरि डोरीलाई जानेन भने मात्रै सर्पको अनुभव हुन्छ, तर डोरीलाई जान्यो भने सर्पको अनुभव हुँदै हुँदैन। डोरीलाई जान्यो भने सर्पको अनुभव हुँदै हुँदैन भनिकन त्यसपछि के भन्नुहुन्छ भने, शुद्ध आत्मालाई, आत्मा सधैँ शुद्ध हुन्छ, शुद्ध आत्मालाई जानेन भने मात्रै जगतको अनुभव हुन्छ, भनेको शरीर संसारको अनुभव हुन्छ। फेरि आत्मालाई नजाने मात्रै शरीर संसार रूप जगतको अनुभव हुन्छ, तर आत्मालाई जान्यो भने जगत अर्थात् शरीर संसारको अनुभव हुँदैन। यसरी भन्नुहुन्छ। यो 100% सत्य हो, यो कुरा अकाट्य हो, दुनियाँमा कसैले काट्न सक्दैन। कसरी काट्न सक्दैन भने डोरी जो बाटोमा छ त्यसलाई राम्रोसँग जानेन भने त्यसमा कल्पित हो नि त सर्प त। डोरीले राम्रोसँग जानेन भने तब मात्रै त्यहाँ सर्पको भावना खडा हुन्छ नि। यदि डोरीलाई जानेन भने मात्रै, तर डोरीलाई यथार्थ जान्यो भने यहाँ डोरी नै छ बाटामा भन्ने कुरा आफूलाई यकिन भयो भने, पक्का भयो भने त्यहाँ सर्पको भावना त हुनै सक्दैन नि, कहिले पनि हुन सक्दैन, कसैलाई पनि हुन सक्दैन। यस्तो दृष्टान्तमा संसारले सबैलाई डोरी नदेख्दासम्म मात्रै सर्पको भावना कल्पना खडा हुन्छ, तर डोरी छर्लङ्ग देखिँदा त सर्पको भावना त कसैलाई उठ्दै उठ्दैन नि। त्यस्तै आत्मा भगवानलाई, किनभने आत्मा भगवान हो, किनभने आत्मा भने ब्रह्म हो, अयम आत्मा ब्रह्म, वेदको महावाक्य हो, अयम आत्मा ब्रह्म भन्ने, आत्मालाई ब्रह्म भनिन्छ भने। फेरि वेदान्तको व्याख्या हो ब्रह्म र शिव एउटै हो भनेर। त्यसो भए आत्मा र शिव एउटै भयो, किनकि आत्मा र ब्रह्म एउटै, अयम आत्मा ब्रह्म। त्यसो भए आत्मा त भगवान हो नि त। आत्मालाई नजाने मात्रै जगत खडा हुन्छ, आत्मालाई नजाने मात्रै जगत खडा हुन्छ। जो जगतको अनुभव भएको छ नि, त्यो आत्मालाई नजान्नुको कारणले हो। जसलाई शरीर संसारको प्रत्यक्ष अनुभव भएछ, यसमा एकमात्र कारण के हो भने आत्मालाई जानेकै छैन, आत्मालाई जानेर आत्माको अनुभवमा रहेकै छैन। आत्मा भने त उज्यालो हो नि, उज्यालोमा अँधेरो कहाँ खडा हुन्छ? उज्यालोमा त उज्यालो मात्रै हुन्छ नि।
उज्यालो देख्न नसके पो अँधेरो खडा हुने हो। अँधेरो खडा भए पनि जब उज्यालो भेटिन्छ तब त अँधेरो गइहाल्छ। सूर्योदय भएपछि रातको अन्धकार हटिहाल्छ। सूर्यको अभावमा, दिनको अभावमा न अँधेरी रात आयो नि। सूर्य हुँदासम्म त रात आएन, सूर्य डुबेपछि नै रात आयो। रात आए पनि बिहान सूर्य उदाएपछि त हरायो नि त त्यो अँधेरो। भनेपछि त अँधेरो भन्ने त सूर्यको अनुदयमा, सूर्यको अभावमा मात्रै पो हुने रहेछ। यो त छर्लङ्ग भयो नि त हामीलाई, संसारका हामी सबैलाई। त्यही कुरा राजर्षिले भन्नुभयो अष्टावक्र दोस्रो प्रकरणको 7 श्लोकमा। के भन्नुभयो? डोरीलाई नजाने सर्प देखिन्छ, डोरीलाई जान्यो भने सर्प देखिन्न। त्यस्तै फेरि के भन्नुहुन्छ भने त्यही श्लोकमा आत्मालाई नजाने मात्रै जगत देखिने हो, आत्मालाई जानेपछि जगत देखिँदै देखिन्न भनेर भन्नुभयो। यो त ठिक कुरा हो नि त, किनभने उज्यालोमा त अँधेरो त हुँदै हुन्न नि त। उज्यालोको अभावमा मात्रै अँधेरो हुने हो। अँधेरो भए पनि जब फेरि उज्यालोमा हामी आइपुग्छौँ, अँधेरो त हटिहाल्छ नि, आफै हटिहाल्छ। यसरी बुझे संसारका हामी सबैको स्थिति आत्मा भगवान रूपले भइहाल्ने। आत्मा भगवान भने परमात्मा हो, परमात्मा भने ब्रह्म हो। अब हामीले आफूलाई परमात्माको अनुभव नगरिकन यो जन्म मृत्युको शरीरलाई आफू भनेर मान्नुमा के फाइदा छ? परमात्मा भने त नमर्ने, नजन्मने, रोग व्याधि नहुने, दुःख चिन्ता डर नहुने, सधैँ आनन्दै आनन्द हुने, यस्तो हो नि त परमात्मा। आत्मा भनेको त आत्मा र परमात्मा त एउटै हो नि त। तत्त्वमसी महावाक्यले आत्मा परमात्मा त एउटै बतायो नि, त्यो ब्रह्म हो, ब्रह्म भने परमात्मा हो। त्यसैले दुनियाँका संसारका हामीले यस्तो मौका भेटाउँदा किन नछोप्ने, अहिले किन नछोप्ने, छोपेर त्यही रूपमा हामी किन नरहने? हामी बेकुफ त होइन नि त, हामी त बुद्धिजीवी हौ नि, दूरदर्शी हौँ, भोलिको कुरा देख्ने हामी हो नि त। अब यस्तो अनुभव भए हाम्रो स्थिति सधैँ परमात्मा रूपले हुने, मृत्यु आदिको डर पनि भएन। होइन, यसलाई व्यवस्था गर्ने हो भने हाम्रो चिन्ता हजार जन्म लिए पनि छुट्नेवाला छैन, हजार जन्म लिए पनि। किन बानी बिग्रियो भनेदेखि त जति जन्म लिए पनि त उही त हो नि, उही चिन्ता दुःख डर न हो, उही मृत्यु हो, उही जन्म हो, उही बच्चा युवा वृद्धको चक्र हो। वृद्ध भए फेरि बच्चा हुने, बच्चा भए फेरि वृद्ध हुने, त्यो चक्र घुमिराख्ने। त्यसैले बेलामा बुद्धि पुर्याउनु पर्यो, नत्र भने दुःख पाइन्छ। त्यसकारणले हामीले गीता उपनिषदलाई लिनुपर्छ। उपनिषदमा के भनिएको छ भने, उपनिषद भने संसारको सर्वश्रेष्ठ ज्ञानशास्त्र। प्रपञ्च देखिएको मात्रै हो। प्रपञ्च भने जगत, शरीर संसार, यो देखिएको मात्रै हो। देखिनु बाहेक यसको सत्ता अरू कहीँ केही छँदै छैन।
जगत देखिएको मात्रै हो। किनभने जगतको प्रकाशक जो आत्मा हो त्यो आत्मामा कल्पित हो जगत। जगतको प्रकाशक जो आत्मा हो आत्मामा कल्पित हो जगत। अब आत्मामा कल्पित प्रपञ्च त्यो त आत्मा मात्रै हो। जस्तो समुद्रमा पानीमा कल्पित तरङ्गहरू त पानी मात्रै हो नि त। पानी र तरङ्ग अलग अलग त होइन नि, पानी र बर्फ अलग अलग त होइन नि त। पानी नै बरफ रूपमा देखियो, पानीदेखि भिन्न त होइन नि। पानीमा कल्पित न हो बरफ, त्यसो पानी रूप मात्रै हो नि त, पानीदेखि अलग्गै कहाँ छ? त्यस्तै आत्मामा कल्पित जगत प्रपञ्च आत्मा रूप मात्रै हो, आत्मादेखि अलग कहाँ छ? छँदै छैन। नभएकोलाई छ भन्ने, नभएको संसारलाई छ भन्ने, सधैँ भएको आत्माले देख्दै नदेख्ने, यस्तो उल्टो बुद्धिले कहीँ सुख पाइन्छ? यस्तो उल्टो बुद्धि बोकेर कसैलाई सुख हुन्छ संसारमा? सुल्टो बुद्धि हुनु पर्यो, सुल्टो। त्यसकारणले आत्मामा कल्पित प्रपञ्च आत्मा रूप मात्रै हो, आत्मादेखि अलग हुँदै होइन। पानीमा कल्पित बरफ पानी मात्रै हो, पानीदेखि अलग होइन। यसरी ज्ञानी मानिसले सारा प्रपञ्चलाई आत्माको रूपान्तर भनेर सम्झनुहुन्छ। ज्ञानी मानिसले जसलाई यस्तो यथार्थ ज्ञान जो भएको छ यस्तोलाई ज्ञानी भनिन्छ। यस्तो यथार्थ ज्ञान नभएकोलाई अज्ञानी भनिन्छ। त्यसको दुःख चिन्ता डर कहिले जाँदैन। हजार मिलाउँछु भनेर मिलाओस् न, त्यो मिल्दै मिल्दैन। बरु मिलाउन खोज्दा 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 त्यो मर्ने बेला आउँछ, मर्छ तर मिल्दैन। नमिल्ने कुरालाई मिलाउँछु भनेर कहाँ मिल्छ? पानी अर्कै हो, बरफ अर्कै हो भन्ने यस्तो उल्टो बुद्धि बोक्यो भने कहीँ हुन्छ? आत्मा अर्कै हो, जगत अर्कै हो भन्ने यस्तो उल्टो बुद्धि भए कहीँ कुरा मिल्छ? पानी अर्कै हो, पानीको तरङ्ग अर्कै हो भने कुरा कहीँ मिल्छ? डोरीमा कल्पित सर्प डोरीदेखि अलग्गै हो भने कुरा कहीँ मिल्छ? डोरीमा कल्पित त डोरी रूपै हुन्छ नि त। नजानेर पो कल्पित भयो, जाने त कहाँ कल्पना हुन्छ? संसार त कल्पनाको परिणाम हो नि, सङ्कल्पको परिणाम होइन र। ब्रह्माजीको दृढता होइन र संसार भनेको। ब्रह्मा भने सङ्कल्प होइन र। यसरी कुरा बुझ्नु पर्यो नि। कुरा बुझेन परम कल्याण हुन्छ। कहाँ ज्ञानी हुन छाडेर अज्ञानी भएर अनि रातभरि अनिद्रा, दिनभरि चिन्ता, त्यो त भएन नि त। आफ्नो गल्ती त आफूले सुधार गर्नु पर्यो नि। आफू कहाँ परमात्मा, अर्कोतिर जीव जगत भएर सधैँ चिन्ता दुःख डर बोकेर, मृत्यु जन्म चक्रलाई बोकेर यसरी आफूले आफूलाई सधैँ दुःख दिने, यस्तो गर्नु त भएन नि त। हरेकले आफूले आफूलाई सुख त दिनु पर्यो नि त। यो सुखको प्रक्रिया त हो यो गीता उपनिषद भनेको। संसारका लागि हो नि गीता उपनिषद त। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट।
बुटवल मुक्ति एफएमबाट, परासी रेडियो एफएम लगायतबाट प्रस्तुति हो। मोक्ष प्रयास संस्था अखण्ड सुयोग केन्द्रबाट र प्रस्तुति हो। अध्यक्ष अद्वैत प्रदेश सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने हामीले अहिले आफ्नो भविष्य एकदम सुखमय, आनन्दमय, सधैँ मस्ती, आनन्दमा मस्ती, मोक्ष रूपमा, जीवनमुक्त रूपमा, देहमुक्त रूपमा गर्ने अवसर छ। छोप्नु पर्यो यसलाई, छोप्ने आफैले हो। मौका आउँछ पर्खँदैन, यो त मौका आएको हो नि त, छोप्नु पर्यो नि त, दृढ निश्चय गर्ने। यसो राजर्षि जनकले अष्टावक्र गुरुको उपदेश सुनेर प्रथम प्रकरणमा के गर्नु, निश्चय गर्नुभयो। त्यो निश्चयलाई छाड्दै छाड्नु भएन। तब न आज उहाँ जीवनमुक्त, देहमुक्त राजर्षि जनक भनेर उहाँको उपदेश, उहाँहरूको संवादको उपदेश संसारले लिइरहेको कारण के? यही त हो नि, सुधार। सबैले आफ्नो सुधार गर्ने, आनन्दमा मोक्ष रूपमा परिणत हुने। अहिले यति नै गरौँ। हरिओम तत्सत।